नेपालमा एकै दिन 5000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 19,320 नमुना परीक्षण। संक्रमण पुष्टि हुनेमा 3185 पुरुष र 1823 महिला। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 1,05,684 पुग्यो। काठमाडौँ उपत्यकामा मात्रै 24 घण्टामा 2672 जनामा संक्रमण। उपत्यकामा संक्रमित हुने मध्ये 2100 काठमाडौँका, 203 भक्तपुरका र 369 जना ललितपुरमा देखियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 1229 जना कोरोना मुक्त भए। कोरोना मुक्त हुनेको संख्या 74,252 पुग्यो। पछिल्लो 24 घण्टामा थप 14 जनाको मृत्यु। मृत्यु हुनेमा 12 जना पुरुष र 2 जना महिला। देशभर कोरोना संक्रमितको संख्या 1 लाख नाघेपछि संघीय राजधानीकै अस्पतालमा आइसोलेसन, आइसियु र भेन्टिलेटरको अभावको सम्भावना। आइसियु र भेन्टिलेटर अत्यावश्यक पर्न सक्ने र त्यसको व्यवस्थापनमा सरकार समयमै गम्भीर नबने ठूलो मानवीय क्षति हुन सक्ने चेतावनी। सरकारले अनसनरत डाक्टर गोविन्द केसीका माग सम्बोधनमा चासो नदेखाएको भन्दै नेपाल चिकित्सक सङ्घद्वारा आन्दोलनको घोषणा। आइतबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक र कोरोना भाइरस संक्रमण बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बहिष्कार गर्ने निर्णय। आइतबारसम्म सत्याग्रह अन्त्य नभए कडाखाली थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने सङ्घको चेतावनी। जुनसुकै परिस्थिति सरकार जिम्मेवार हुने सङ्घको भनाई। सवारीमा जोर बिजोर प्रणाली कार्यान्वयन गराउन काठमाडौँ उपत्यकाका मुख्य सडकमा ट्राफिक प्रहरीद्वारा कडाइका साथ लागू। जोर बिजोरको नियम उल्लङ्घन गर्ने 1000 भन्दा बढी निजी तथा सार्वजनिक सवारी साधन दैनिक कारवाहीमा। चाडपर्व नजिकै गरेकाले ट्राफिक व्यवस्थापन चुस्त बनाउन ट्राफिक महाशाखाद्वारा आइतबारदेखि विशेष अभियान सञ्चालन गर्ने। पाल्पाको रामपुर अस्पतालले स्वास्थ्य कर्मीहरूमा कोरोना पोजिटिभ देखिएपछि आकस्मिक बाहेकका अन्य सेवा बन्द गर्यो। कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कार्य बाँकी नै रहेको हुँदा संक्रमितको संख्या अझ बढ्न सक्ने भन्दै अस्पताल र समुदायबीच दोहोरो संक्रमण रोक्न सेवा बन्द। जिल्ला अस्पताल बर्दियामा शनिबार बृहत सरसफाई गुलेरिया नगरपालिकाले अभियानकै रूपमा सरसफाई अभियानको प्रारम्भ गर्यो। बलात्कार तथा यौन हिंसाको विरोधमा युवाहरूद्वारा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। बलात्कार तथा हत्याका घटना बढ्दा पनि सरकार उदासीन भएको र कारवाहीका लागि कडा कानुन निर्माणको माग। आइतबारका लागि बोलाइएको नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक स्थगित। पार्टीका पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधनमा 3 दिन शोक मनाइने भएकाले भोलि बस्ने बैठक स्थगित। मन्त्रीमण्डल पुनर्गठनमा ढिलाइ हुने देखियो। प्रधानमन्त्री केपी ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीचको आजको भेटवार्ता बिना निष्कर्ष सकियो। दुई अध्यक्षबीच करिब 2 घण्टा मन्त्रीपरिषद पुनर्गठन तथा पार्टी एकताको पूर्णता लगायतका विषयमा छलफल भए पनि सहमति जुट्न सकेन। अध्यक्ष दाहालले आफूलाई असहयोग गर्ने पूर्व माओवादीतर्फका मन्त्रीलाई समेत हटाउने प्रस्ताव पछिल्लो पटक पेश गर्दै। अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा माइतीघरमा प्रदर्शन, सरकार उदासीन बनेको भन्दै प्रदर्शन। वार्तालाई असफल बनाएर सरकारले केसीको जीवन नै समाप्त पार्ने नियत देखिएको केसी समर्थकहरूको भनाई। असोज 22 गते सरकारी पक्षसँग समझदारी भए पनि प्रधानमन्त्री ओली र शिक्षामन्त्री गिरिराज मणि पोखरेलको निर्देशनमा रोकिएको वार्ता टोलीका सदस्य अधिवक्ता ओमप्रकाश अर्यालको आरोप। कोरोना संक्रमणका कारण ठप्प रहेको भ्रिकुटी मण्डपको बजार क्षेत्रमा चाडपर्व नजिकिएसँगै चहलपहल बढ्न थाल्यो। दशैंलाई लक्षित गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै र गराउँदै बजार तथा पसल सञ्चालनमा आएको व्यापारीहरूको भनाई। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै दशैंमा किनमेल गर्न आउँदा स्वास्थ्य सावधानी अपनाएर आउन व्यापारीहरूको आग्रह। नेपाल र भारतबीचको सीमा नाका व्यवस्थित गरी सुचारू गर्न महोत्तरीका सरकारवालाहरूको माग।
सीमानाका बन्द रहँदा त्यसको प्रतिकूल असर आम जनजीवन र अर्थतन्त्रमा समेत परेको र सीमालाई मापदण्ड बनाएर औपचारिक आवागमन सुचारू गर्नुपर्नेमा जोड। बाढी पहिरोको जोखिमका कारण पर्वतमा करिब 200 घर उच्च जोखिममा, 191 घर स्थानान्तरण गर्नुपर्ने। स्थानीयहरू अहिले पनि रातभर जागरामा बस्दै घर नजिकै पहिरो गएको र जमिन चर्केकाले घरमा बस्न नसकेको उनीहरूको भनाई। धादिङका स्थानीय तहहरूले गाउँ गाउँमा जथाभावी सडक निर्माण गर्दा जिल्लाका सामुदायिक विद्यालयहरू जोखिममा। उपभोक्ता समितिले मनलाग्दी ग्रामीण सडक निर्माण गर्दा गजुरीमा अल्पसंख्यक चेपाङ बालबालिकाले पढ्ने विद्यालय नै जोखिममा पर्दै। लामो समयदेखि गाउँपालिका अध्यक्ष, वडाध्यक्ष र सरकारवालाहरूलाई यसको विकल्पमा छलफल गर्न आग्रह गर्दा पनि बेवास्ता गरेको विद्यालयको गुनासो। कोरोना भाइरसका कारण अन्यल बनेको शैक्षिक संस्थाहरू पुनः विभिन्न माध्यम र विकल्प अपनाएर सञ्चालन हुँदै। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 मा रहेको मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय तुमलिङटारका शिक्षकहरू टोल टोलमा पुगेर पढाउँदै। सरकारबाट सिकाई सहजीकरण निर्देशिका जारी भएपछि कक्षा 1 देखि 7 सम्म टोल टोलमा र कक्षा 8 देखि 12 सम्म अनलाइन मार्फत कक्षा सञ्चालन। सिन्धुपाल्चोकको सदरमुकाम चौताराबाट काठमाडौँ जोड्ने मध्येको छोटो दूरीको सडक स्तर उन्नति हुन थालेपछि स्थानीय हर्षित। सडक कालोपत्री भई छोटो दूरीमै देशको राजधानी पुग्न सकिने र स्थानीय उत्पादनले पनि सजिलै बजार पाउने भएपछि स्थानीयमा खुसी छायो। कोरोनाका कारण धनगढी बस पार्कमा दसैँका लागि टिकट बुकिङ पनि अन्यलमा, बसमा यात्रुको भिडभाड देखिएन। दसैँको समयमा यात्रु बढ्ने अपेक्षामा रहेका यातायात व्यवसायीहरू यात्रु नै नहुने स्थिति आएपछि भने निराश बन्दै। सडकमा वर्षाको समयमा हिलो र हिउँदमा धुलोको समस्या झेल्दै आएका सिन्धुलीका चपौली नागी मजुवाका बासिन्दाको समस्या अब समाधान हुँदै। महाभारत आसपासको मानव बस्तीसम्म पुग्ने गरी धमाधम सडक कालोपत्ते हुन थालेपछि स्थानीयमा रौनकता छायो। वीर गोर्खाली र राज संस्था समर्थकको संयुक्त अभियानमा राज संस्था पुनर्स्थापनाको माग गर्दै बृहत मोटरसाइकल र्याली आयोजना। हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू अन्त्य गर्नुपर्ने, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्ने माग। सार्वजनिक यातायात सञ्चालन निर्देशिका 2077 सार्वजनिक गरे पनि यातायात सञ्चालकहरूले त्यसको पालना गरेनन्। जनगुनासो बढ्न थालेसँगै झापामा यातायात व्यवस्था कार्यालय र जिल्ला ट्राफिक प्रहरीले अनुगमन तथा जाँचमा कडाई गर्न थाले। वैज्ञानिक वन व्यवस्थापन लागू गरेपछि बाँकेका वनको अवस्थामा सुधार आयो। आर्थिक वर्ष 2073-74 देखि सुरु भएको कार्यक्रमबाट वन संरक्षणमा टेवा पुग्दै। पूर्वी नेपालका अपाङ्गता भएका बालबालिकाले अब इटहरीमा स्तरीय उपचार सेवा पाउने। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले केही समयदेखि बालबालिकालाई कृत्रिम अङ्ग समेत उपलब्ध गराउन थाल्यो। मोरङको बुढी खोलाले कटान तीव्र पारेपछि सुन्दर हरैचामा निर्माण गरिएको स्नानघाट जोखिममा। खोलाको कटानले स्नानघाटभन्दा केही उत्तरतर्फ निर्माण भइरहेको सुनसरी र मोरङ जोड्ने झोलिङ्गे पुल भत्कने खतरा बढ्यो। खोलासँग जोडिएको धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावन गौशालाको पश्चिमतर्फ रहेको घाटमा खोलाले कटान सुरु गर्दै। कोरोना भाइरस संक्रमणपछि समस्यामा रहेका खोटाङको मुडेका बासिन्दालाई राहत उपलब्ध गराइयो। शेर्पा सङ्घ अमेरिकाद्वारा दिक्तेल रुबाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 मुडेका 82 परिवारलाई राहत उपलब्ध। काभ्रे जिल्लालाई सडक मानवमुक्त बनाउन मानव कल्याण समाज सेवा घरलाई धुलीखेल नगरपालिकाले सहयोग गर्ने। संस्थाले 5 वर्षदेखि बेवारिसी सडक मानवलाई आश्रय दिँदै 2 वर्षको अवधिमा भक्तपुरमा 200 भन्दा धेरै सडक मानवको उद्धार। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 ले स्वास्थ्य कर्मीलाई प्रोत्साहित गर्न मोबाइल र साइकल वितरण गर्यो। मोबाइलको प्रयोगले तथ्याङ्क सङ्कलनमा सहयोग, नियमित खोप कार्यक्रम सञ्चालन गर्न र स्वास्थ्य शिविर सञ्चालन गर्न सघाउ पुग्ने।
सूचना माग्न गएका युवालाई बाराको सुवर्ण गाउँपालिकाको भवनभित्रै निर्घात कुटपिट गरियो। गाउँपालिकाको कार्य प्रगतिबारे सूचना माग्न गएका स्थानीय विनोद कुमार यादवलाई अध्यक्षको इसारामा आक्रमण भएको पीडितको दावी।